Welcome back, तपाईहरुलाई फेरि स्वागत छ रिया ब्लगमा। म आज फेरि तपाईहरुलाई यस्तो ठाउँ लगेर जाँदैछु जुन ठाउँ अत्यन्तै सुन्दर छ र सुन्दरताले भरिपूर्ण ठाउँ लगेर जाँदैछु। आज मेरो यात्रा दाङदेखि सुर्खेतसम्मको रहेको छ। सुर्खेतमा रहेका विभिन्न ठाउँहरू म तपाईहरुलाई देखाउँदै जानेछु। तपाईहरुलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला अनि लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला पनि भन्न चाहन्छु। हामी अहिले राष्ट्रिय निकुञ्जमा पुगेका छौँ। राष्ट्रिय निकुञ्जदेखि बिस्तारै अगाडि बढिरहेका छौँ र राष्ट्रिय निकुञ्जदेखि जाँदा जाँदा धेरै पर पर्छ। अहिले हामीलाई चाहिँ टाइमिङ दिएको छ, टाइमिङ हुन्छ, त्यो टाइममा चाहिँ हामी जानुपर्ने हुन्छ। र अहिले चाहिँ तपाईँको 40को स्पिडमा हामी बिस्तारै अगाडि बढिरहेका छौँ। 40को स्पिड मात्र, त्योभन्दा माथि चाहिँ हामी स्पिड कुदाउन मिल्दैन। र फेरि त्यहाँ टाइम हेर्छ, हामीलाई चाहिँ दिएको यो टाइमर चाहिँ त्यहाँ लगेर बुझाउनु पर्ने हुन्छ। र हामी बिस्तारै बिस्तारै गइरहेका छौँ अगाडि चाहिँ। यति बेला हामी कोहलपुर पुगिसकेका छौँ। यो चाहिँ कोहलपुर हो, बाँके कोहलपुरको यो दृश्य तपाईँहरूलाई देखाइरहेको छु। उता चाहिँ तपाईँको सुर्खेत र उता धनगढी महेन्द्रनगर, यता सुर्खेत र यता नेपालगञ्ज जान्छ। हामी यहाँदेखि अगाडि बढिरहेका छौँ। अब भने हामी चिसापानी हुन्छ, माथि चाहिँ चिसापानी पनि पर्छ, त्यहाँदेखि हामी अगाडि लाग्छौँ है त। हामी अगाडि बढिरहेका छौँ अब, किनकि त्यहाँनिर हामी राष्ट्रिय निकुञ्जमा इन्ट्री गरेर फेरि यहाँदेखि अब अगाडि लाग्यो। अब जङ्गलै जङ्गलको बाटो छ, उकालो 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 गर्दै गर्दै हामी अब माथितिर लाग्दैछौँ। हेर्नुहोस् न कस्तो राम्रो यो जङ्गल देख्नु भएको छ तपाईँहरूले। यो जङ्गल देखाइरहेको छु म तपाईँलाई। गाडीहरू पनि आइरहेको छ। यो वान वे बाटो छ। अब बिस्तारै बिस्तारै उकालो माथितिर लाग्दैछौँ हामी है। तपाईँलाई आज सुर्खेत देखाउँदैछु मैले चाहिँ। यो तपाईँहरूलाई देखाइरहेको दृश्य तल बबई नदी छ। बबई नदी चाहिँ यो बर्दियामा, उता बर्दियामा गएर पनि देखिन्छ, त्यहाँ चाहिँ गोहीहरू देखिन्छ। यहीँबाट बगेर गएको बबई नदी हो। हामी बबई नदी पनि तपाईँलाई देखाउँदै हामी ओह्रालो झरिरहेका छौँ। बाटो चाहिँ यहाँनिर चाहिँ अलिकति डेन्जर रहेछ है, पहिरो गएको रहेछ। यो बाटो पनि हेर्नुहोस् न कस्तो तरिकाले पहिरो गइरहेको छ। हामी त्यही पनि बिस्तारै बिस्तारै तल झर्दैछौँ। अब यो पछाडि बबई आउँछ, बबईको दृश्य पनि देखाउँछु। सानो होटेलहरू पनि छन् त्यहाँ चाहिँ। वाउ, कस्तो राम्रो भ्यू आयो क्या है, कस्तो दामी दामी भ्यूहरू आइरहेको छ। यो भ्यू देखाउँदै देखाउँदै हामी अब अगाडि बढिरहेका छौँ। हेर्नुहोस् न यहाँबाट कस्तो पहाडहरू देखिएको, पारीको है पहाडहरू पनि कस्तो दामी देखिएको के। तल बबई नदी, माथि चाहिँ यत्रो चुचुरा चुचुरा पहाडहरूको है। पानी भर्दैछु है, हेर्न सक्नुहुन्छ मजाको छ के। खेल्ने ठाउँ रहेछ। मैले पानीको धारा भरेर सके पछाडि यहाँनिर तपाईँहरूलाई देखाउँछु मैले। खतरा टाइपको झर्ना टाइपको पनि छ अनि तल पौडी खेल्ने जस्तै छ। जाने प्रकाश सर, यहाँ माथिबाट तलसम्म बगेको छ, यहाँनिर तल चाहिँ त्यस्तो दामी छ। प्रकाश सर यहाँ हेरेर मजा लिइराख्नु भएको छ। यो सुन्दर झर्ना देखाइसकेपछि फेरि हामी बिस्तारै अगाडितिर लाग्यौँ है। अब ओह्रालो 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 झर्दै झर्दै अब हामी चाहिँ बबईतिर लाग्दैछौँ। र देखिसक्नु भएको छ झर्ना, प्रकाश सरले पनि आनन्द ल्याउनु भयो। त्यो पछाडि हामी ओह्रालो झर्दैछौँ। हेर्नुहोस् न पानी पर्न पर्न लाग्यो जस्तो पनि गरेको छ मौसम चाहिँ। र अगाडि अगाडि ट्रक पनि गइरहेको छ, हाम्रो अगाडि अगाडि ट्रक गएको छ, त्यो पनि देखाइरहेको छु मैले तपाईँलाई। हामी चाहिँ ट्रकको पछि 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 गइरहेका छौँ है। ट्रकको पछि पछि हामी चाहिँ अगाडि बढिरहेका छौँ। अब भने रात पनि पर्दैछ है, अब रात पर्दैछ र यो रात पऱ्यो भने चाहिँ हामी चाहिँ रातिको भिडियोहरू देखाउन सक्दैनौँ तपाईँलाई चाहिँ। त्यही पनि जतिसम्म लाइटले भ्याउँछ त्यतिसम्म चाहिँ म तपाईँलाई भिडियो देखाइरहेको छु। भने रात परिसकेको छ, अब भने मैले तपाईँलाई अर्का दिनको भिडियो चाहिँ देखाउने छु है।
हामी चाहिँ बिहानै गाडी बिग्रियो, गाडी बिग्रिसकेपछि हामी चाहिँ ल ठिकै छ त त्यो गाडीको सामानहरू खोज्नको लागि सुर्खेत वीरेन्द्रनगर पुग्यौँ। छिन्चुमा हाम्रो गाडी बिग्रेर हामीले छिन्चुमा त्यो गाडी राखिसकेपछि हामी अहिले वीरेन्द्रनगर आइसकेका छौँ। र अब आज त्यस्तै भइगयो, सामान चाहिँ नपाइसकेपछि हामीले बुटोलबाट सामान मगायौँ र अहिले चाहिँ फिल्म हेर्नको लागि भित्र छिर्यौँ। वाह, कस्तो दामी पुरानो रिल्सहरूको लागि राखिएको रहेछ, कस्तो दामी के। अब हामी भनेपछि अब हामी टिकट ल्याउँछौँ, यो टिकट हेर्नुहोस् अनि त्यो पछाडि फिल्म हेर्छौँ। फिल्म हेरिसकेपछि फेरि हामी अगाडितिर लाग्छौँ है त। हामीले फिल्म हेरेर सक्यौँ, सकिसकेपछि अब हामी भनेपछि बाहिर निस्क्यौँ, जाँदै थियो छिन्चुतिर जाँदैछौँ है। पानी चाहिँ लास्टै ठुलो पर्ने जस्तो देखिएको छ, कालो कालो बादल पनि लागिरहेको छ है। त्यो पनि हेर्नुहोस् न, अब पानी कत्रो पर्छ त्यो पनि देखाउँछु म तपाईँलाई। चारैतिर अँध्यारो अँध्यारो भइसकेको छ पानी आउनको लागि। अगाडि सायद पानी ठुलै परेको होला र हेरौँ कत्रो पानी परेको छ त्यो पनि देखाउँछु। अनि तपाईँले बेरी नदी पनि तपाईँलाई देखाउँछु म। अनि फेरि अर्का दिन भइसकेको छ, हेर्न सक्नुहुन्छ तिजको रमझम चलिरहेको छ। यो बाटैभरि मान्छेहरूको एकदमै निकै भिड छ र हेर्नुहोस् न कस्तो सुन्दर यहाँ चाहिँ नदी रहेछ। तल भाइहरूले चाहिँ खोलामा चाहिँ माछा मार्दैछन् है त। तिजको नाचहरूमा तपाईँलाई देखाउँछु, हेर्नुहोस् कसरी तिजको नाचहरू नाच गरिराख्नु भएको छ सबैजना नारीहरू है। त्यस्तै भइगयो। अनि अर्का दिन चाहिँ हामी फेरि सुर्खेत वीरेन्द्रनगरतिर लाग्छौँ। वीरेन्द्रनगर कस्तो छ म तपाईँलाई त्यो वीरेन्द्रनगर बजारको भिडियोहरू देखाउनेछु।
अब तपाईँलाई मैले भेरी नदी पुल देखाउँछु। यो पुलमा चाहिँ तपाईँको धेरै भिड रहेको छ आज चाहिँ, र तपाईँको तल लास पनि जलाइरहेका छन्, किनकि दिनमा एउटा लास चाहिँ त्यहाँ जल्छ जल्दै यो भेरी नदीमा। त्यो दृश्य पनि देखाउँछु म। र हेर्नुहोस् न, एकदमै फेमस यो भेरी पुल यही हो। टिकटकमा एकदमै भाइरल भएको थियो पुल चाहिँ भेरी नदीको। यो भिडियो हेर्नुहोस् है त। साइडबाट चाहिँ यो भेरी नदी बगिरहेको छ, भेरी नदी साइडबाट बगिरहेको छ र अगाडि अगाडि चाहिँ हामी लागिरहेका छौँ। त्यसको किनारै किनार किनारै किनार अगाडि लागिरहेको छौँ। र हेर्नुहोस् यहाँनिर एकदमै भिड, मान्छेहरूको भिड छ अगाडि चाहिँ। अनि त्यो पछाडि लास जलिरहेको छ तल चाहिँ। यो भिडियो पनि म तपाईँलाई देखाइरहेको छु। अब हामी भने सुर्खेत वीरेन्द्रनगरमा एन्ट्री गरिसकेका छौँ। वीरेन्द्रनगरको बजारमा तपाईँलाई देखाउँदैछु कस्तो छ भनेर, अनि कहाँ कहाँ चाहिँ तपाईँको ऊ छ, के छ अरे, कहाँनिर घन्टाघर छ, अनि कहाँनिर चाहिँ तपाईँको अफिस जुन ठुल्ठुला कार्यालयहरू छन् यो पनि देखाउँछु। कहाँनिर बस पार्क छ, साइडमा देखिने यो बस पार्क हो र यो बस पार्क म तपाईँलाई देखाइरहेको छु। अब यहाँदेखि हामी अगाडि जान्छौँ, चोक छ है त। यही चोकलाई चाहिँ वीरेन्द्रनगरको चोक भनिन्छ है। यही चोकलाई चाहिँ वीरेन्द्र चोक भनिन्छ। र यो बजार चाहिँ सुर्खेत वीरेन्द्रनगर हो र यो चाहिँ कर्णाली प्रदेशको राजधानी चाहिँ हो। 7 नम्बर प्रदेश कर्णालीको राजधानी सुर्खेत र यो राजधानीमा हामी प्रवेश गरिसकेका छौँ कर्णाली प्रदेशको। यहाँको बजार कस्तो छ त्यो बजारको भिडियोहरू म तपाईँलाई देखाउनेछु। यिनीदेखि नै यहाँनिरको सबै यो चाहिँ अफिस कार्यालयहरू छ। यहाँ चाहिँ अफिसहरूको भिडियोहरू हो। यो चाहिँ अफिस कार्यालयहरू मैले तपाईँलाई देखाइरहेको छु। यहाँ चाहिँ सबै हस्पिटल पनि यहीँ छ, तपाईँको जिल्ला प्रहरी कार्यालय पनि यहीँ छ र तपाईँको प्रदेश सभा हल पनि यहीँ छ। सबै यहीँनिर छ। तपाईँहरूले सुर्खेत आइसकेपछि अफिस एरिया हेर्नको लागि बस पार्कदेखि माथि माथि पर्छ चाहिँ, त्यहाँ आउनु भने सबै चिजहरू तपाईँहरूले पाउनुहुनेछ।
र तपाईहरुलाई कस्तो लाग्यो भिडियो, जस्तो लाग्यो त्यस्तै लाइक, सेयर, सब्स्क्राइब पनि गरिदिनु होला पनि भन्न चाहन्छु। Thank you so much. भने हामी अर्को नेक्स्ट भिडियोमा त तपाईहरुको माझमा फेरि उपस्थिति हुनेछौँ। अबको भिडियो भने कर्णाली चिसापानी अनि त्यो पछाडि गएर टिकापुरको भिडियो लिएर म तपाईहरुको माझमा फेरि आउनेछु।